के तपाईलाई थाहा छ आकस्मिक गर्भनिरोधक चक्की अर्थात् ई पिललाई धेरैले बारम्बार प्रयोग गरिरहेका हुन्छन्, जुन स्वास्थ्यका लागि निकै जोखिमपूर्ण हुन सक्छ। कतिपयलाई त यो चक्कीले कसरी काम गर्छ र कुन समयमा खाँदा मात्र सुरक्षित भइन्छ भन्ने पनि जानकारी नै छैन। एउटा सानो हेलचेक्राइ वा अधुरो जानकारीले तपाईको हर्मोनल चक्र मात्र होइन, प्रजनन स्वास्थ्यमा पनि ठूलो असर पार्न सक्छ। आज हामी समाजमा अझै पनि खुलेर कुरा गर्न नसकिने तर अत्यन्तै महत्त्वपूर्ण विषय इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स इकोन E72 को बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा हामी यो चक्कीले शरीरभित्र कसरी काम गर्छ, यसका फाइदाहरू के के हुन्, यसका साइड इफेक्ट के के हुन् र यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने भन्ने बारे विस्तृत रूपमा बुझ्नेछौँ। आकस्मिक गर्भनिरोधक चक्की भनेको असुरक्षित यौन सम्पर्क भएको अवस्थामा अनिश्चित गर्भ रहन नदिन प्रयोग गरिने एउटा अस्थायी साधन हो। यसलाई मर्निङ आफ्टर पिल पनि भनिन्छ। तर सम्झनुहोस्, यो नियमित प्रयोग गर्ने साधन होइन। यो केवल आकस्मिक स्वास्थ्यका लागि मात्र हो। अब बुझौँ यसले शरीरभित्र कसरी काम गर्छ। हाम्रो शरीरमा डिम्ब निस्कने प्रक्रिया अर्थात् ओभुलेसनलाई यसले केही समयका लागि पछाडि ढकेलिदिन्छ। यदि डिम्ब र शुक्रकीटको मिलन भइसकेको छैन भने यसले गर्भ रहन दिँदैन। यो कुनै गर्भपतन गराउने औषधि होइन। यसले गर्भ रहनबाट रोक्ने मात्र हो। यदि गर्भ बसिसकेको छ भने यो चक्कीले काम गर्दैन। यो चक्कीको प्रभावकारिता समयमा निर्भर गर्छ। असुरक्षित सम्बन्ध भएको 72 घण्टा अर्थात् 3 दिनभित्र यसलाई खानुपर्ने हुन्छ। तर जति छिटो खायो यसले त्यति नै राम्रो काम गर्छ। यदि सम्बन्ध भएको 24 घण्टाभित्र खाइयो भने यसको प्रभावकारिता 95% भन्दा बढी हुन्छ। यो चक्की खाएपछि शरीरमा केही अस्थायी परिवर्तनहरू देखिन सक्छन्, जसलाई हामी साइड इफेक्ट भन्छौँ, जस्तै वाकवाकी लाग्ने, तल्लो पेट दुख्ने, टाउको दुख्ने, धेरै थकाइ लाग्ने वा महिनावारीको समय गडबड हुने। धेरै महिलाहरूमा यो चक्की खाएपछि अर्को महिनाको महिनावारी केही ढिलो हुने वा चाँडो हुने समस्या देखिन्छ, जुन सामान्य हो। तर यदि यो चक्की खाएको 2 घण्टाभित्रै बान्ता भयो भने औषधिको असर नहुन सक्छ र पुनः अर्को मात्रा खानुपर्ने हुन सक्छ। यहाँ एउटा गम्भीर कुरा के छ भने धेरैले यसलाई महिनामा 2-3 पटकसम्म प्रयोग गर्छन्। यसो गर्दा शरीरको प्राकृतिक हर्मोन सन्तुलन बिग्रन्छ, जसले गर्दा पछि गर्भ रहन गाह्रो हुने वा शरीरमा अन्य जटिलता देखिन सक्छ। साथै यसले यौनजन्य सरुवा रोग एसटीआई, एचआईभी एड्सबाट कुनै सुरक्षा दिँदैन। यदि यो चक्की खाँदा खाँदै पनि महिनावारी एक हप्ताभन्दा बढी ढिलो भयो भने भिडियो एक्सरे गरेर गर्भ बसेको छ कि छैन भन्ने निश्चित गर्नुपर्ने हुन्छ। आकस्मिक चक्कीको प्रयोग गर्दा केही कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो, यसलाई इमर्जेन्सीमा मात्र प्रयोग गर्नुहोस्, नियमित होइन। दोस्रो, जति सक्दो छिटो सेवन गर्नुहोस्। तेस्रो, औषधि पसलमा किन्दा यसको म्याद एक्सपायरी डेट अनिवार्य जाँच गर्नुहोस्। चौथो, यदि तपाईलाई कलेजोको समस्या वा गम्भीर एलर्जी छ भने डाक्टरको सल्लाह बिना यो सेवन नगर्नुहोस्। र पाँचौँ, यसलाई खाएपछि धेरै बान्ता भएमा वा अत्यधिक पेट दुखेमा तुरुन्त स्वास्थ्य संस्था जानुहोस्। हाम्रो उद्देश्य तपाईलाई सही जानकारी दिएर सचेत बनाउनु हो। यौन र प्रजनन स्वास्थ्यको बारेमा लजाउनु हुँदैन, बरु जिम्मेवार बन्नुपर्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्ना साथीहरूमाझ सेयर गरेर जनचेतना फैलाउन मद्दत गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल ज्ञान गंगालाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।